आज चाहिँ हामी यहाँ मुला दिनु।
ए, मुला चिसो खानुहुन्छ अलि। 15 माघ 2082 साल दाँत भर्खर निकालेका केटीले मुला टोक्न खोज्नुभयो। यहीँ नै गल्ती भइसकेको छ गाइस, एकपल्ट हाई फाइभ गर्नु होला।
कता यहाँ रगत आइसक्यो।
किन टोकेछ? किन खाएको?
चिसो भनेर खाएको।
चिसो भन्नु पर्दैन।
दिनु।
के खाइसक्यो के?
पछाडिबाट टोक्छु के?
केरा खाऊ।
अनि खोइ पहिला आजको बारेमा खोइ भने।
भर्खर दाँत निकालेर।
अनि?
अनि
के? अब के?
स्कुलबाट फोन आएको थियो, स्कुल नगएको।
आज हो?
आज घन्टी घन्टी बजिरहेको छ। अनि हजुर चाहिँ स्कुल जानु किन मन गऱ्यो आज? मलाई
ज्वरो आएर।
ए झुट।
ए ज्वरो होइन, पेट दुखेर।
कसरी झुट? यो पनि झुट।
कसरी?
किनकि आज बादल लागेको थियो, घाम लागेको थिएन, किन स्कुल जाने बेला।
बिहान बिहान घाम लागेको थियो नि, त्यही भएर।
अनि त्यही भएर नगएको।
खोल्दैन।
त्यो नभए पनि एउटा काम भयो, दाँत
फुकाल्यो। बाँकी थोरै फुकिदिनु।
यत्रो ठुलो मान्छेलाई किरा कोसा गर्न आउँदैन। ल खानु। त्यसले गर्दा दाँतलाई असर पनि गर्दैन।
रगत।
केही हुँदैन।
आफ्नो रगत खानुहुन्छ?
हुँदैन, हुँदैन, केही पनि भएन, त्यो उसो गर। त्यो अहिले मुला टोक्दाखेरि त्यस्तो भयो के, अब आयो छैन। त्यही भएर आफूले खानु नहुने चिज चाहिँ खानु हुँदैन के परमेश्वर। त्यो नखाऊ।
किन?
त्यो बनाना कि कहाँ मुला, मुला नखाऊ, कसले ल्यायो मुला? दाँतलाई उ होइन खा।
म सानोलाई त्यति पनि ल्याइदिन्छु आज। धेरै पछि मेरो सानो आज मेरो दिउँसो यसरी भेट भएको छ। यस्तो गर्नुहोस्।
स्याटरडे भेट भएको थिएन?
मैले पढ पढ। मम्मीको नि जाँच आइरहेको छ नि त, होइन सानो?
बाबा कतिखेर भन्नु जस्तो भएको थियो, भन्नुभयो, अब चित्त बुझ्यो।
के के? त्यो तिमी आफै भन ल, तिम्रो के हो ल भन त?
मम्मीको परीक्षा छ नि।
तिम्रो के को जाँच हो, के हो ल भन त ल।
म सबै कुरो विज्ञापन गर्न सक्दैन।
यहीँबाट थाहा हुन्छ कि तिमीले त्यो जाँच्ने विषय त्यहीँ गएर बिर्सिदिन्छौ होइन? अनि तिमीले किन स्वर बदला म विषय पनि थाहा छैन, कहाँ लेख्यो त्यस्तै मान्छेहरूको समूह हो त्यहाँ होइन? एउटा प्याजमा खान्छ हजुर।
बाबा, तपाईँ 10 कक्षा पढेपछि बिहे गरे हो?
10 कक्षा बिए पढ्दा पढ्दा बिहे गरेँ।
बिहे कति?
मम्मीले अहिले 16 वर्ष लाग्यो कि पढ्न थाले।
बाबा first year third year fail हुनुभएको थियो बिहे गर्दाखेरि।
है, थर्ड इयर दिने थियो।
कहाँ नि एउटा विषय फेल भयो।
थिएन। वैशाख 30 गते बिहे गरेँ, जेठ 4 गतेबाट जाँच मेरो।
अनि फेल भएन?
फेल त भयो।
अनि फेरि बिए थर्ड इयर पढे, अनि त्यसपछि फोर्थ इयर पास,
मास्टर पढे, मास्टर पढेर नि अब होइन
मास्टर जम्प हाले र।
10 1 11 लाग्यो। कहिले भन्नुहुन्छ यस्तो?
2 वर्षमा सिद्धिने चिज 11 वर्ष लाग्यो बाबाले।
कसलाई? तपाईँलाई 16
भन्दा 3 वर्ष धेरै जानु।
ए 11 र 16 भने 3 वर्ष लाग्यो, कति घटाउने?
कि 16? क्यालकुलेसन गर्न सक्नुहुन्न। 11 पछि 12, 13, 14, 15, 16, 17, 16।
कति वर्ष? 16 भने कति वर्षको फरक हो?
16 भनेको 6।
5 वर्ष।
5 वर्ष। तर उसले 3 सकेसम्म घटाउन खोज्ने कि।
अब घटाएर नि हुने केही होइन, बढाएर नि हुने केही होइन।
तर यो अन्तिम परीक्षा भयो हुनाले तिमी पढ।
मान्छे त 2 वर्षमा काम गरे बुढाबुढीले 16 कि 11 वर्ष, बुढाले 11, बुढीले 16।
भेट भेट जेलमा भेट।
कान्छा मम्मीले पढ्नुपर्छ पर्दैन भनिदिन्छु त। हो सानो
मम्मी छ नि हामी 16 क्लास चाहिँ छ नि मौकामा जुन सौकामा रियली एक्जाममा पाउने मास्टरै पुग्ने हो।
यो अब मौका पास भए पनि नि मास्टरै जाने हो, अब रेगुलर पढ्यो भने पनि मास्टरै जाने हो।
जाइन गन्तव्य चाहिँ एउटै छ।
गन्तव्य एउटै छ, तर नगएको भएरै गाह्रो भएको मान्छे।
किनकि खालि teaching practice, teaching means teaching, teaching means practice, practice means teaching, teaching means practice.
तिम्रो खास समस्या चाहिँ के भन त?
तिमीलाई खासमा गाह्रो चाहिँ के भयो भन त पढ्नलाई?
केही गाह्रो भएन।
दिनु चस्मा, दिनु चस्मा, यसो चस्मा दिइहाल्नु न।
अक्षर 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 तिमी आफू जानिरहेको तिम्रो कमजोरी अक्षर हो भनेर।
अक्षर होइन, विषयवस्तु थाहा नभएर, विषयवस्तु थाहा भएपछि।
अनि अक्षरको भूमिका हुनु चाहिँ कहिले?
ओहो, भोलि आज गल्ती गरेँ नि, हस्पिटल जानुपर्ने हस्पिटल।
चिसोतिर जाउलाई 1-2 बजे।
1-2 बजी मिल्दैन, बिहानै जानुपर्छ।
यसको कपाल कस्तो फोहोर देखा कि आज
एकदमै काटिदिनु पर्छ।
ए काट्नु त।
नयाँ मेसिन ल्याएछ नि, क्यान्सल गरिदिउँ अनि
के हामी बेला भइसक्यो, के क्यान्सर।
यसलाई दाँतलाई दाँत थोत कस्तो हेर्ने,
उसलाई 2 दिन गाह्रो हुन्छ, अब त्यो राम्रो मिलेर आउँछ टपक्क भएर आउँछ।
तातो नखाउ भने है, तातो खानु हुँदैन,
हामीले पहिला पहिला दाँत पनि त्यो झिकेपछि तातो खाने त मिलिन्छ।
त्यसो भए आज अबदेखि म चिसो खान्छु।
चिसो ठिकै छ, तातो भने सट्टै तातो नै खानु हुँदैन, पछाडि मन तातो जस्तो।
मन तातो बुझिरहनु भएको छ अक्षर? त्यसो भए किन चस्मा किने त?
कुन विषय हो भन त,
खेलकुद।
के छ ल यसो यसो कुरा बताउनु ल हामीलाई, हामीलाई पढाउनु ल,
अब खेलकुद भन्ने बित्तिकै के कसरी खेल्ने, खेल्ने, खेललाई सञ्चालन गर्ने कसरी, त्यसलाई।
सबै क्वेसनहरू त भन्नु, क्वेसन भन्नु भने एन्सर दिन्छु।
एउटा क्वेसन भन अनि हामीलाई भन्न थाल, अनि त्यसपछि अनि मैले यो विषयमा बोलेँ भन्नुहुन्छ। पुरै किताब त भ्याउँदैन तिमीले, एउटा च्याप्टर कुन विषयमा आउँछ तिमीलाई त्यो भन त हामीलाई, यता हेरेर भन न, आँखा आँखा जुधाएर भन ल,
ल आँखामा चस्मा लाउनु अनि राम्रो
पर्दैन त्यो चस्मा छ।
ल भन भन, तिमीलाई के आउँछ यता हेरेर भन न, त्यो आफ्नो कन्फिडेन्स।
अब त सबै आउँछ, अब नआयो भने त अब पर्सिदेखि जान्छ, नआयो त के काम ल।
ल ल भन त ल, जस्तो एउटा कुनै क्वेसन
खेलकुद तालिम भने के हो? तालिम भने के हो? तालिमका फाइदा।
ल ल त्यो ल तालिम भनेको तालिमको फाइदाहरू ल त्यसलाई राम्रोसँग
तालिम भन्नाले तालिम भन्ने बित्तिकै निश्चित समयको लागि दिन्छ, केही दिन, घन्टा, महिनाको हुन्छ तालिम। तालिममा चाहिँ कमजोर रहेका व्यक्तिहरूलाई चाहिँ दक्ष बनाउनलाई, त्यही त तालिमको परिभाषा।
पहिला तालिमको परिभाषा चाहिएर नि त, के हो?
तालिम भनेको निश्चित समयको लागि दिने हो। जस्तो तपाईँले होमस्टेको तालिम दिनुहुन्छ, के सधैँ दिनुहुन्छ? 2 दिन, 3 दिन, केही घन्टाको लागि दिने तालिमलाई नै तालिम भन्छ। तालिमबाट चाहिँ मानिस, तालिमले चाहिँ शारीरिक मानसिक वृद्धि विकास गराउँदछ। शारीरिक रूपमा स्वस्थ भइन्छ, मानसिक रूपमा पनि स्वतःस्फूर्ति भइन्छ। अनि तालिमले चाहिँ खेलकुदमा चाहिँ खेलाडीहरू दक्ष प्रशिक्षकले तालिम दिएर चाहिँ खेलाडीहरू कमजोर भएका खेलाडीहरू दक्ष बनाउने काम हुन्छ। त्यो नै तालिम भयो। तालिमको फाइदा चाहिँ शारीरिक तन्दुरुस्ती बनाउँछ, शारीरिक मानसिक रूपमा वृद्धि विकास बनाउँछ।
अनि
तालिमले आत्मविश्वास बढाउँछ।
न सुत्न त्यो भन्दा भन्दा सुत्ने अनि लेख्दा लेख्दै छोडिदिने त्यो तरिका भयो त नि, कहाँ कहाँ पुगेर त्यस्तो गरेर गौरी तिमीले त्यहाँ बसेर
तालिममा अनुशासित भइन्छ।
तपाईँ कति इयरमा पुग्नु?
उठेर गर न, उठेर टक्क उठेर गर।
तपाईँ कति इयरमा पुग्नुभयो?
अहिले 41 इयर
होइन के ब्याचलर कति? फोर्थ इयर कि थर्ड इयर कि सेकेन्ड इयर कि वान इयर? फोर्थ हो।
रेगुलरबाट फोर्थ होइन, भन आफ्नो कुरा नि, म अर्कोले भनिदिनु पर्छ।
भन्नु न भन्नु, तपाईँलाई कतिखेर भन्नुहोस् वा मैले भन्नु।
ल कतिखेर भन्नु भन्छ कस्तो आफ्नो कुरा भन्न नि अरू मान्छे हायर गर्ने होइन नि,
मा त फेरि इङ्ग्लिसमा त कडै हुनुहुन्छ। इङ्ग्लिसमा ए प्लस लिएर यहाँ तपाईँले बी प्लस।
होइन त्यो सुत्नु हुँदैन कि गौरी। ठ्याक्कै किताब राखेर सिरानमा किताब राखेपछि त्यहाँबाट सर्छ भने उनीहरूको पहिलेदेखि हो, अनि बरु व्रत बस्दिने, ठ्याक्क गर्ने व्रत बस्ने होइन, किताब वरिपरि राख्ने।
वर्ष त ट्युसडे बस्ने हो।
ट्युजडे त आजभोलि पहिला पहिला उसले के के भ्याइदियो उसले व्रत, त्यो पढ्नको लागि अनेक गरी, तर भगवान्ले आएर के गर्नु लेखिदिनु हुन्छ, उत्प्रेरणा दिने हो क्या त्यो, लेख्ने तिमीले हो नि त। गौरी उठ त,
कस्तो देखाएको छु म?
तिमी त एकदम one of the best handsome guy in the world.
त्यसै त तालु बनाइदिएछ नि, हामी तालु बन्नु, म त बन्दिनँ।
ओइ
भन न भन न, हुनुहुन्छ भन न, भाषालाई सुधार न।
ए 12:30 भइसक्यो। अझसम्म आएको त डेलिभरी। बाबासम्म डेलिभरी आएको छैन त। किन 30.5 भने होइन? अनि रुक्नु न, 9 मिनट भएछ।
ल आऊ न, आऊ।
35।
12:35।
एकछिन मलाई लगाइदियो नि त गौरी, आऊ खै अहिले जो त उसले मम्मीले मलाई लगाइदिन्छ, एक मिनट तान्दै आऊ।
जानु रे।
त्यहाँ हेर्दा हाम्रो त्यो कुरा गर्दै गर त पढ्ने कुरा त्यसरी हाई नगरिकन गर न।
यो फर्स्ट इयर।
खेलकुदको मूल्याङ्कन कसरी गरिन्छ ल? यता यता लाएर गर्दैन,
नगर्नु नगर्नु छ्या, एकछिन तातो घाममा बस्नु दिन्न मलाई।
मलाई लगाइदियो यता अलिअलि, अनि यता यता पनि तात्यो,
ए तेरिका त फेरि बानी राम्रो छैन कि बच्चा भन्न पर्ने अवस्था आयो।
मैं इधर साइड में
अनि तैँले तेल नल्याउने
इधर मैं दो दो साइड बसूँगा, मजै करूँगा।
आऊ न आऊ।
तातो घाम लिइरहनु भएको के कराएको
ए दलालतिर अलिअलि मलाई तिमीलाई तातो हुन्छ दुख्छ।
मौका पर्छ रे चौकामा, मौका पर्छ रे चौकामा। 28 बजे पुग्ने चाहन्छ।
किन छैन किन र?
Gudgude Dance and Music Festival.
बेरोजगारी मान्छेको के काम हुने?
365 दिन, 365 दिन हाल 41 वर्षदेखि पुगेको।
बाबा बाबा बाबा, तपाईँ भर्खरै 41 इयर्स ओल्ड है?
यहाँ हजुर 42,
41 हो?
43।
अब 42बाट नि 43 हो।
होइन, यस्तो हो के भनेको त।
अब एक महिनापछि,
माघको 14 15 भनेपछि ठ्याक्कै आज
म त्यसो भए 8 वर्ष,
एक महिनापछि
एक महिना ठ्याक्कै।
म त्यसो भए 8 हो। तपाईँको 41 कम्प्लिट भएको छ, 42, 41 कम्प्लिट भएको छैन।
यता आउनु।
41 कम्प्लिट भएर 42 भयो, 42 चाहिँ कम्प्लिट न। अब एक महिनापछि 42 पनि कम्प्लिट
पहिला तेल नलाइकन है।
मेरो त 8 वर्ष होइन, अनि मलाई उहाँदेखि नै 7 वर्ष भने।
हो। बाबा कन्फ्युज,
हजुर उमेर घटाउनु मजा लाग्छ क्या मलाई, बच्चै जस्तो लाग्छ नि त हजुर।
त्यसो भए
छोरोलाई बढाउनु मन लाग्ने, बाबालाई घटाउनु मन लाग्ने, अब गाह्रो छ।
आमालाई भन्नै मन नलाग्ने
आमालाई भन्नु पनि मन लाग्दैन।
कस्तो डायलग हो त्यो?
हो त्यसै हो त्यसरी।
त्यो भाग्दै है छोरो,
हुन्छ,
पछि जाँच्दा फेरि आएको मान्छे त्यसले
के दाँतमा चस्मिस बनाएर जाने?
अब आउँछ आँखा टेक्दैन।
त भन त खेलकुद मूल्याङ्कनको महत्त्व के हुन्छ
ल
त्यसलाई व्याख्या गरेर भन न।
न,
खेलकुद मूल्याङ्कनको महत्त्व।
Gauri Bhatta English 3311। कति लेख्नु भयो र यस्तो?
ओहो हो आउँछ नि।
130। I बचाउ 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 बचाउ। आई कबड्डी नगर्नु भने
ल अब सक्यो।
यो के लेखे? यो के लेखे? अस्ट्रेलिया त्यस्तै
कस्तो बनाएर मम्मीको सपना हो कि अस्ट्रेलिया जाने चाहिँ।
कहाँ छ अस्ट्रेलिया लेखेको?
दुइटा भने ए America।
के
America discover Christopher Columbus. ए
मैले सेटको गरेँ, मलाई कसले अमेरिका लान्छ, कसले लान्छ?
आई त्यसो भए त सेम सेम हुनु पर्यो नि त आन्सर।
सेम सेम होइन, त्यहाँ वाच र बाई मात्रै थप्ने हो, अनि त्यहाँबाट आइइडी मात्रै थप्ने हो कि इङ्ग्लिसकोमा चाहिँ बाई वाच बाई, अनि त्यहाँबाट पेन्ट छ भने पेन्ट गर्ने होइन,
यहाँ वा छैन। इन चाहिँ किन थपे?
इन काहीँ पनि थपेको छैन।
Run the USA A run in the
अनि अर्को चाहिँ म्याच the following गरेको छ।
मम्मीको सबभन्दा dream destination चाहिँ कहाँ हो त?
ए the nature of them. रुक्नु न, the ए चुप लाग्न। The nature of democracy, politics, the linguistic of the physically,
अब म घाम ताप्छु एकछिन भनेको दिने मान्छे
तेल थोरै है, त्यो तेल धेरै नलाइकन है।
the features of landscape and office,
कस्तो चिसो उठ्दा कति 80 kilo भारे नि त तपाईँ।
म 80 यो 24.9।
यो त बढेछ राम्रो भयो, तपाईँ बढेर राम्रो भयो नि।
geography,
अनि कहाँ अनि मोजा लगाइदिए भन्ने किन नभन्नु, अनि त्यत्रो वेट बढेको छ त कति किलो बढेछ अनि 6 किलो 4 किलो बढेछ। 76को मान्छे 80।
खसी परेपछिको परिणाम हो यो।
the assessment of language education and of European history versus literature, the
अरू घट्छ नि तपाईँ चाहिँ बढेछ 4 kilo बढेछ।
अलिकति तेल लिँदा त
identification of place, geology,
geology
geology, जेडबाट आउँछ जी।
जेड होइन जी हो, के अरे जेड हो जी होइन।
That only. Practice, perspective or moral action,
ल सानोले मैले मार्न खोजेँ होला, एकछिन मारिदिन्छु नि त यसरी। ल हजुरलाई सानो त्यसलाई लगाइदिएँ, मम्मीले राम्रोसँग मार्न खोज्नु भएको छ।
fiction, money,
ल त्यसले
ethics and morality, morality,
ल यसरी
अमूल्य लुगा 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 चिसो हुन्छ।
यसलाई एकछिन पखास मार्नुहोस्,
कस्तो मार्दैन चिसो हावा आउँछ अनि घामलाई नि हावा चलेदेखि
घामै लगाइरहेको त। चल
घाम त आएको छ त झन्।
पेट घटाउनुलाई नि यो आसँग एकदम राम्रो हो नि।
कस्तो पेट डुम्म भएको जस्तो भयो।
सानो, है सानो,
मलाई राति सुत्दा यो मान्छेहरू चिसो हुन्छ, मैले
कसले दिन्छ अरे ओर्ने?
बाबाले दिनु हुन्न कि
म त दिन्छु नि।
तिमी त ठुलो ओढ्ने वाले खाले तिमीले ओढाउँदै ठिक्क लाग्यो यो स्यान्डो त्यसलाई।
सानो मात्र लगाउँ।
अब होइन बरु त्यो टाइटै नलाए पनि यो स्यान्डो ठिक्क छ लाग्यो। आज दिनभरिको पढाइ बिगारेर
कसले?
मेरो छोरीले।
तपाईँले। तपाईँ कहिले बिग्रियो?
ए मैले कापी समातेर राखिदिएँ, झोला समातेर राखिदिएँ, अनि मैले होमवर्क गरेको छैन होला साँच्ची।
कसले?
तिमीले
होमवर्क गर्छ कि?
छिटो भयो कि बोली छिटो भयो?
होमवर्क गर्छ कि?
मम्मीको बोल्नु छिटो भएर त कति गाह्रो भयो क्या
ए, तपाईँको भोलि छिटो छ?
हो।
कसो हो? कसो चाँडो भयो?
मम्मीले अलि छिटो बोल्छ, बिस्तारै बोल्नुपर्ने कुराहरूलाई पनि छिटो बोलेपछि मान्छेले बुझ्दैन।
किन के छिटो बोलेपछि बुझिँदैन?
अनि त्यहाँबाट राम्रै भनेको नराम्रो भन्यो भन्छ, राम्रो कुरालाई नराम्रो हिसाबले बुझ्छ।
के छ नि?
ए टेक्नोलोजी फेरि आयो अर्को एउटा टेक्नोलोजी।
छ्या के गरे होला यतातिर।
ए टेक्नोलोजी खाइदिन्छु सानोलाई।
खान सक्नुहुन्न।
ए म पेट किन यस्तो भएन, त्यो आइसक्रिम के भनेर बिचमा खानामा अलिकति खाइदिएको, किन यस्तो पेट भयो?
हजुरले मार्दैछ नि अलिकति।
कस्तो चिसो पानी आएको, जिउमा आएको चिसो पनि कस्तो चिसो खाले कि चिसो पसिना के
म जसरी भए तपाईँले जति सानो बनाउनु छ बनाउनु, तर म यहाँ कसरी तसरी पनि तल आइहाल्छु।
नकाटिदिने।
अब बच्चा ठुलो हुनुभयो, मलाई चिन्ता पर्ने भयो सानो। हजुर ठुलो भएपछि पहिला कति खेल्नुहुन्थ्यो, आजभोलि खेल्न मान्नुहुन्न, भिडियोहरू पनि बन्दैन आजभोलि।
कसरी?
बल्ल आज धेरै पछि भिडियो बन्न थालेछ।
कसले भने?
हजुरले दिनको दिन सफाइहरू गर्ने भनेर मलाई कस्तो हैरान बनाउनुहुन्थ्यो।
तपाईँले मलाई के किनिदिनु भएको छ?
के रे
के किनिदिनु भएको छ?
के
पाण्डु पाण्डु किनिदिनु भएको छ?
पाण्डु के हो पाण्डु भने?
अँ
पान्डा त्यस्तो के काम छ?
कहाँ हो
त्यो राम्रो पनि छोरो
त्यो बत्ती निभाएर त्यसले आफ्नो माथि त्यसले राख्ने अनि लेख्ने। नत्र बत्ती जान्छ,
हो।
नत्र खर्च हुन्छ बत्ती। हामीले बत्ती बाल्नु पर्छ हुन्छ। जुत्ता किनेर अनि बाल्दिने गर्ने। गुडगुडे बाजा गुडे बाजा। 19 मिनट
बन्द गरिदेऊ।
ठ्याक्कै 20 मिनट भएपछि
है सानो,
खै बाबाको अर्डर गरेको चिज पनि आएन, त्यो चार्ज पनि भएन, फेरि हरियो भइरहेछ।
54 भइसक्यो। 12:54 4 4
यो सानो ठिकै छ।
बन्द गरिदेऊ।
20 20 मिन्स 20, 30 मिन्स 30। ठ्याक्कै 20 हुनु लाग्छ कि।
बाई साना।
Bye